सुभाष सर,
यदि यो पल्टकै
अरे मेरो एउटा
सुभाष सर,
3200 तोडिहाल्यो भने बजारले फेरि 3200 तोडेपछिको करेक्सन चाहिँ 3800 भन्दा यता करेक्सन ल्याउँदैन फेरि, बुझ्नु भएन? 3200 यता 3200 तोडेर गयो भने त्यति 34, 35, 36मा चाहिँ करेक्सन आउँदैन, 37, 38मा मात्रै करेक्सन आउँछ बजारको फेरि, होइन? र यति छिटै बजारले त्यहाँ लिएर त्यहाँको चक्र पुरा गर्दा हामी टाइम फ्रेम चाहिँ अलिक अब टाइम फ्रेममा एक्सटेन्सन भएर कति लामो जान्छ पुल, त्यो चाहिँ भन्न सकिन्न। म चाहिँ अहिले नै बजारले तोडिहाल्दैन कि भन्ने एउटा अनुमान गरेको छु। धेरैचोटि
होइन, यो हडल्स चाहिँ के रहेछ? हडल्स प्रब्लम चाहिँ के छ?
अनि सुभाष सर, सुभाष सर, मैले
होइन, यस्तो धेरैचोटि
फन्डामेन्टल प्रब्लम चाहिँ के छ?
तपाईँको
तल आएको हुनाले मान्छेको साइकोलोजी नै हो। आम इन्भेस्टरको कस्तो
साइकोलोजी त
सुभाष सर,
हुनसक्छ भने 3200 पुग्ने बेलामा अट भनेर मान्छे एक प्रकारले आफै आत्तिएर होइन बेच्न खोज्ने
एकदमै बुलिस छ सर। सरकारको यो राज्य सत्ताको पनि तपाईँको त्यो च्यालेन्जको विषय हो यो।
सुभाष सर, म तपाईँको कुरामा एकदम राजी है। म सुभाष सरको कुरामा एकदम राजी, एकदम तपाईँप्रति सम्मान छ। तपाईँको कुरामा किन राजी भन्दा पहिला पहिला अब तपाईँको कम्पनी के अरे जब यहाँ छिरिन्थ्यो त्यो बेलामा जस्तो पनि सोचिन्थ्यो, तर के भन्दा वास्तवमा अब रिपोर्टहरू आउने बेला भएका छन्, जे भए पनि लास्टमा दिने त केही यसो गुदी होला नि त कम्पनीले। हो, त्यो गुदी चाहिँ अझै पनि अहिलेको आउने कोटाहरूमा पनि राम्रो आइहाल्नेवाला छैन भनेपछि त। अनि जतिखेर पनि यही र्याली गइरहन्छ भने त भएन नि त, केही न केही गुदी त आउनु पर्यो नि।
आउँछ आउँछ,
विल गुरु, मलाई सोध्न थियो केही कुरा, म रोकिएँ अघिबाट, मलाई यही सम्बन्धी।
एकछिन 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 पर्खाउनुहोस् है। सुभाष सरलाई सोध्नुपर्ने भए अथवा अहिले बोल्ने कुनै विज्ञ महानुभावलाई सोध्नुपर्ने भए बोल्नुहोस्।
यस्तो हुन्छ। बुद्धि चाहिँ कस्तो हुन्छ भने कम्पनीको ब्यालेन्स सिट अब आउने यो विकमा छापिने ब्यालेन्स सिट राम्रो छैन, राम्रो आएन भने पनि बजार चाहिँ फेरि माथि जान सक्छ कि बिग मोनीले थाहा पाइसक्यो कि अब फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आउँछ भनेर थाहा पायो फेरि अगाडि नै बढ्छ बजार चाहिँ।
म मेरो कुरा एकछिन।
फेरि ऊ त हामीभन्दा स्मार्ट छ नि त, स्मार्ट मोनीले थाहा पाइसक्यो भने त बजार अहिलेको लागि, अहिलेको हामी त चेसको गट्टी जस्तो हुन्छ नि, चेस खेल्ने खेलाडीले 7 स्टेप पछाडि के चाल्ने भन्ने कुरा याद गर्छ। अब हामी पो चेसको दिमाग छैन र हामी थाहा पाइनौँ कि सेकेन्ड स्टेप कस्तो हुन्छ भनेर, होइन? उसले थाहा पायो भने त बजार माथि नै जान्छ। हेर्नुहोस्, मलाई लाग्छ अहिलेको जुन मौद्रिक नीतिको पोलिसी छ यसले चाहिँ फन्डामेन्टल कम्पनीहरूलाई मजबुत पार्ने काम गरेको छ र उनीहरूको इन्कम जेनेरेट चाहिँ बढ्ने काम देखाएको छ कि यसले लाग्छ कि अबको क्वार्टरमा अति राम्रो राम्रो रिपोर्ट बढ्दै जान्छ।
होइन
हिजो खराब खराबबाट सकिएको दिन थियो भने अब नराम्रोबाट राम्रो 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 हुँदै जान्छ। राम्रो हुनु एक राम्रो भने बजारले दुई राम्रो बनाइदिइसक्छ क्या। हिजो एक खराब हुँदा दुई खराब बनाउँथ्यो, बेरिस कालखण्डमा एकको दुई बनाइदिइहाल्थ्यो, तल डाउन ल्याइहाल्थ्यो भने अब एक राम्रो भने बजारले दुई फड्को हान्छ। त्यसकारण राम्रो रिपोर्ट आउँछ। मैले सुरुमा पनि राखेको थिएँ, अर्थतन्त्र मजबुत बनेर जान्छ भन्यो भने बजारले 3200 तोडेर जान्छ, त्यस्तो केही फरक पर्दैन। तर अर्थतन्त्र मजबुत बन्दैन, मन्दी रहिरहन्छ जस्तो लाग्छ तपाईँहरूलाई भने बजारले पनि मन्दी देखाउँछ, यो चाहिँ कन्फर्म हो।
सुभाषजी।
हामीलाई
3200 तोड्यो भने के गर्ने हो?
3200 तोड, सुन्नुहोस्, अब फेरि तपाईँलाई यहाँ पहिला एकपल्ट याद गर्नुभएको छ कि छैन, जतिखेर म 1800 1900 या 2000को लाइनमा बोलेको थिएँ, सेयर किन्नुहोस्, सेयर किन्नुहोस्, सेयर किन्नुहोस् भनेर 5% रिस्क कमाउँदा 95, जसले मानो ठिकै छ। अहिले हामी कहाँ छौँ? हामी अब 20% रिस्क 80% कमाउने ठाउँमै छौँ। 3200 कटेपछि के हुन्छ? हामी 60% रिटर्न 40% रिटर्न, जब 3800 जति हुन्छ 25% रिटर्न अनि 75% रिस्कमा पुग्छौँ। त्यसकारण तपाईँले अहिले इन्भेस्ट गरिरहेको कम्पनी पनि 4000 42 4500 भएपछि त्यो तपाईँको लागि तपाईँको पोर्टफोलियो ट्रेडिङ पोर्टफोलियो भयो क्या। एउटै कम्पनी भुइँमा किन्दा इन्भेस्टिङ टाइपको भयो भने माथि किन्नु भयो, माथि पुग्यो भने ट्रेडिङ टाइपले सोचेर चाहिँ गर्नु पर्यो, होइन? अब त्यस्तो बेला ओभर ल भयो अरे त 4100 के गर्ने, बजारमा छिर्ने त 4100 छिर्ने, लिभरेज कम लिने, अर्थात् 3200बाट छिरेको बजारमा लिभरेजहरूमा 4000 4500 भएपछि ऋणको पार्ट चाहिँ सबै हटाइदिने, होइन? सकभर जिरो कस्टको सेयर बनाइदिने, होइन? जस्तै एकजनालाई मैले ठुलै कम्पनीको सेयर किनाइदिएको थिएँ, मैले त होइन, उहाँलाई 46% फाइदा भयो अरे। फाइदा जतिको आफ्नो पुँजीको सेयर बेच्नुभयो, नाफा जति त्यो कम्पनीलाई जीवनभर बनाइदिनु भयो त जिरो कस्टको पैसा भयो उहाँसँग, त्यो जिरो कस्टको ऊ भयो, होइन? एकजना ठुलो प्लेयरको पनि मैले हेरेको थिएँ पोर्टफोलियोमा, होइन? उहाँको लगभग 4 लाख किता भर्खरै 4 लाख किता चाहिँ फ्रीको किता भयो कि उहाँले 8 लाख किता किन्नुभयो भने डबल भयो, डबल हुँदा 4 लाख किता बेच्नुभयो त अर्को 4 लाख त फ्रीको किता भयो। अब उहाँसँग उहाँले त्यो सेयर होइन त्यसलाई बढाउने हुन्छ नि, फ्रीको कस्ट बनाउनु भयो भने तपाईँलाई बेटर हुनसक्छ।
त्यसो गर्दा के हुनसक्छ भने तपाईँको पुँजी गएन, सेयर बजार घटबड हुनसक्छ, सबै जिरो बनाएर निक्लिनु भने तपाईँ त्यो पैसा केमा युज गर्ने भन्ने हो क्या। हामीले पैसा होल्ड गर्नै सक्दैनौँ। ट्रेडर किन घाटा हुन्छ? कमाउँछ दुईटामा चुलबुल गरिहाल्छ, अर्कोमा जाँदा ट्रेड नोक्सान हुन्छ नि त। त्यसकारण तपाईँले पैसा होल्ड गर्न सक्नुहुन्न, तपाईँले आफूले आफूलाई इमोसन कन्ट्रोल गर्न सक्नुहुन्न पैसाको विषयमा भने अब तपाईँले सेयर बेचेर कसैलाई ऋण सापट्टि दिनुभयो भने पनि त्यो पनि डुब्यो भने तनाव हुनसक्छ। त्यसकारण मनीलाई पनि म्यानेज गर्नु चाहिँ पर्छ। त्यो चाहिँ अब अहिले त्यो त बेला भएको होइन, बुल रनमा बुल देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। यति हो मेरो चाहिँ। अब 3200 तोड्नेलाई चाहिँ मेरो टाइम फ्रेमले चाहिँ अलिक पछाडि हो कि भन्छ क्या, मेरो चाहिँ अझ फर्स्ट सेकेन्ड क्वार्टरको रिपोर्ट पछि मात्रै तोड्छ कि भन्छ। त्यसो गर्दा अझै 4-5 महिना लान्छ कि भनेर। अब 4-5 महिना लग्यो भने बजार कहाँ जान्छ? अहिले नै 2755मा छौँ, 3200 2200मा हिजो थियो, त्यहाँबाट 500 अङ्क बढिसक्यो। अब 3200 तोड्न 500, 3200 तोड्नलाई गाह्रो पनि होइन। 3200 भन्दा पनि यता 40वटा कम्पनी लिस्टेड भएर आइसक्यो 78 सालदेखि, त्यसको पनि मार्केटमा वेटेज छ, त्यसलाई पनि सूचकमा त्यसले पनि मार्केट क्यापमा त्यसको पनि पार्टिसिपेट छ। त्यसले गर्दा अरू नयाँ इन्भेस्टर पनि थपिएको छ। जब बजार बढ्दै गयो, आम नेपालीहरू जहाँ जहाँ छन् त्यसले सेयर बजारको नलेज थाहा पायो, नयाँ नयाँ फन्ड आइरहेको छ, नयाँ नयाँ टिएमएस एकाउन्ट दिनमा 4000 5000 नयाँ नयाँ खाता खोलिरहेको छ कि उनीहरूले फन्ड ल्याइरहेका छन् बजारमा होइन। त्यसकारण बजार त 2-4 दिन 7 दिन करेक्सन लिएर पनि अपै जानुपर्छ, यो त मेरो हिसाबले भन्छ अपै जानुपर्छ।
ल सर, अनि 3200 छुन चाहिँ कहिलेसम्ममा छोला त त्यसो भए?
सुभाष सर,
त्यो थाहा छैन हजुर बजार
नतोडे पनि पनि
मलाई एउटा प्रश्न के हजुरप्रति एउटा प्रश्न लाग्यो।
सुन्छ सुन्छ।
जुन हाम्रो बजार 3200मा थियो नि, 32, जुन हाम्रो बजार के 3200मा थियो नि, 3200मा हुँदाखेरि हाम्रो बजारलाई नीतिगत तरिकाले ढालिएको थियो होइन।
छुन चाहिँ कहिलेसम्म जाला?
नीतिगत तरिकाले हुने बित्तिकै हाम्रो बजार down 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 correction बुलको जुन स्टार्टिङ 6 महिना त फेस गर्थ्यो नि हामीले, जस्तै 1800देखि पहिला 1800 भन्छन्, 2000 2200देखि 6 महिनामा 32, 6 महिना 8 महिनामा 3200 पुग्यो। त्यसलाई ढालेर नीतिगत तरिकाले ढालेर जुन करेक्सन आयो 1800देखि 2200सम्म खेलिरह्यो नि बजार बिचमा, 25 2800 भयो, त्यसपछि 3000 गयो, त्यसपछि 2500 भन्दा तल 1800देखि 2200, 1800देखि 2200मा हुने बेलामा जुन करेक्सन थियो नि, मेजर करेक्सन 4 वर्षकोमा त मान्छे छटपट्टे, लोन तिर्ने लोन तिरे, घरबार बिन हुनेले पैसा बेचे, सेयर बेचे, सब गरे, निस्किने निस्के, जो टिके जो बसे उनीहरूको त जस्तै बिचमा 2500मा करेक्सन आउँछ भनेर कतिजना बेचेर निस्के, कोही 2600मा निस्के, कोही के भयो। अब बजार त फेरि नीतिगत तरिकाले नै जसरी ढालिएको थियो त्यसरी नै बनाउँदाखेरि अझ बजारको भोल्युम पनि ठुलो भयो, धेरै कम्पनी आए, फेरि ब्याक टु 3200मा गएर बजार एकचोटि खेल्न पनि त सम्भावना हुन्छ नि, केही कारण नभए पनि। यसमा चाहिँ हजुरको राय के भन्नुहुन्छ? अनि जसरी भोल्युम पहिला आएको थियो अनि आजकल पनि त्यसरी नै आएको छ के, क्यापिटल पनि पैसा पनि।
यो फन्ड त सानो फन्ड हो, त्यत्रो ठुलो फन्ड आइहालेको चाहिँ होइन। अब हाम्रो बजार पनि, हाम्रो बजारको यस्तो हुन्छ नि, संसारका देशहरूसँग चाहिँ सबै सेयर कोही कम्पनीको मालिक भन्ने अपनत्व त सबको हुन्छ, तर यो मालिक हो भनेर चिनजान चाहिँ हुँदैन होइन।
अनि अहिले चाहिँ यसरी मान्छे
जस्तै हामी विनोद चौधरीको नोबेल ब्याङ्क भन्छौँ होइन, चन्द्र ढकालको ग्लोबल ब्याङ्क भन्छौँ होइन, यस्तो चाहिँ हुँदैन।
हजुर।
सबै ब्याङ्क पब्लिक भयो भने पब्लिक हो, सेयरहरू चाहिँ सबै लिस्टेड फ्लोटिङ सेयर हुन्छ भनेको मतलब सबै साधारण सेयर सर मानिन्छ, प्रमोटर र पब्लिक राखिएन, फ्लोट गर्ने सेयर भयो। त्यस्तो सेयरको 0.5% मार्केट क्यापको 0.5%को भोल्युम दिनमा आउनुलाई अस्वाभाविक चाहिँ मान्दैनन् होइन। 0.5% भोल्युम, हाम्रो 0.5% मार्केट क्यापको 0.5%को भोल्युम चाहिँ भर्खर सुरु हुँदैछ होइन, भर्खर सुरु भयो। अन्य देशको मा किन ब्रोकर कमिसन थोर छ भन्यो भने उनीहरूको दिनमा आउने भोल्युमै ठुलो भोल्युम छ। नेपालमा यहाँ चाहिँ भोल्युम सानो भएकोले ब्रोकरलाई पनि बाँच्नको लागि उसलाई पनि आधार कमाइ होस् भनेर कमिसन बेसिस राखिएको छ। हामी यो कमिसन बेसिस भनेको 5-7 अर्ब 3-4 अर्बको लागि राखिएको, 21-22 अर्ब 30 अर्ब 40 अर्बको दिनमा ट्रेड भयो भने त हेर्नुहोस् कन्फर्म सेभनले ब्रोकरको कमिसन पनि घटाइन्छ होइन। तर हामीमा कन्फर्म छैन नि त, दिनै पछि 21-20 अर्बको भोल्युम आउँछ भनेर मार्केट क्यापको 0.5% आउनुलाई ठुलो भोल्युम चाहिँ होइन, ठुलो भोल्युम चाहिँ यसलाई मानिएन होइन।
अनि सुभाष सर, अनि अर्को कुरा गोल्डन
यति हो हाम्रो लागि ठुलो भोल्युम भयो, हामीले 3200मा देखेको भोल्युम चाहिँ आयो।
अब मैले पनि त्यसै बेला देखेको नि त 21 अर्बको भोल्युम, न त 6 अर्बको 8 अर्बको भोल्युम मात्रै देखेका थिएँ। पहिलाको भोल्युम 65मा 2 अर्बको भोल्युम आयो जस्तो लाग्छ मलाई। अब सबै यस्तो यस्तो टक्क टक्क डाटा राखिएन होइन। 65को बुलमा, 73को बुलमा चाहिँ 6 अर्बको भोल्युम आउँदा, 5 अर्बको भोल्युम होइन, 4 अर्बको भोल्युम आउँदा हामीलाई भयङ्कर ठुलो लाग्थ्यो। अहिले 21 अर्बको भोल्युम आउँछ, सायद यो भोल्युम 21को डबल 42को हुन्छ होला जस्तो लाग्छ मलाई, कि 42 अर्बको भोल्युम होइन, यस्तो अर्बको भोल्युम आउन सक्छ। अब त्यस बेला र अहिलेसँगको टोटल मार्केट टोटल डिपोजिटको आधारमा हेर्ने भए पनि ठुलो होइन, हेर्नुहोस् होइन, अस्तिको डिपोजिट।
ए सुभाष सर, ए सुभाष सर, मैले बिचमा हजुरलाई एकचोटि एउटा जिज्ञासा आयो हजुरकै लागि है।
हजुर,
हजुरले के भन्नुभयो भने अघि 3200 चाहिँ नजान सक्छ भनेर भन्दै गर्दा जान्छ चाहिँ कता त? यो यति कुरा भनिदिनु न।
यस्तो यस्तो मैले साइडवेज खेल्छ कि भन्ने, एउटै र्यालीले 3200 तोडिहाल्दैन कि भन्ने, यत्रो तल चाहिँ आएर यति पाँचचोटि आउने फिबोनाचीको नम्बरको हिसाबले 1 पनि फिबोनाचीको नम्बर हो, तर एउटै र्यालीले नतोड्ला कि? पहिलाको 1881लाई पनि एउटै र्यालीले तोडेन होइन, पहिलाको 1175लाई पनि एउटै र्यालीले तोडेन। 1175 पुग्न अगाडि नै बजार 1040, हुन त त्यसको बेलाको कन्डिसन फरक थियो, त्यो मेबी 1075 पुगेर भूकम्प आयो भन् मलाई थाहा छ होइन, 72 सालको भुइँचाल आयो, त्यसपछि बजार फेरि 840मा आएर शक्ति सञ्चित गरेर फेरि बजारले चाहिँ 1175 फोरेर बुल ल्यायो, एक वर्षभरिमा बुल ल्यायो। 72को भुइँचालो आयो भने 73मा बुल ल्यायो हेर्नुहोस् होइन, एक वर्षपछि बुलको टुप्पो ल्याइदियो, नाकाबन्दीहरू पनि थिए। अब मैले भन्न खोजेको बजार कता जान्छ र बजार डाउन हुन्छ यो होइन, यहाँ अलिकति साइडवेज खेल्छ, अलिकति टाइम फ्रेम लिन्छ कि भन्ने मेरो आफ्नो अनुमान हो यहाँ होइन। यहाँ लिएर टाइम लिन्छ, त्यो टाइम लिएपछि त बजार अहिले कुदेको जस्तो लाग्छ भने बजार त अहिले हिँडेको जस्तो लाग्छ भने बजार त कुद्छ नि, यो त मलाई थाहा छ नि त। बजारले 3200 कटिसकेपछि त बजार एकपल्ट कुद्छ नि, त्यो कुदेको बजार चाहिँ 3800सम्ममा समाउनै सक्दैन मान्छेले। जसरी अस्ति यो हामीलाई गाली गरिराखे 2000को लाइनमा बजार लामो बस्यो, तर 2000 2200बाट बजार चाहिँ 2700 भनेको यो 700 अङ्क चाहिँ छिट्टै कुदिदियो। यस्तो कुदाइ 32बाट अर्को 700 भन्दा 3900, मैले अझै 3800 मात्रै भन्दैछु, यस्तो 3900को कुदाइ चाहिँ दिन्छ।
यो कुद्ने बेलामा एउटा कुरा ख्याल गर्नुभयो सुभाष सर, एउटा कुरा ख्याल गर्नुभयो, जस्तै यो कुद्ने बेलामा नेप्से बढ्ने बेलामा इन्डियाको सेयर मार्केट डाउन थियो, जापानको डाउन थियो, दुनियाँका डाउन थियो होइन कुनै बेलामा है, त्यो दिनमा त्यो कारणवशमा। अनि अहिले चाहिँ एक्कासी भोल्युम माथि भोल्युम, भोल्युम माथि भोल्युम, पैसा पनि भित्रेर इन्जेक्ट भइरहेको बेलामा जुन पहिलाको 3200मा भएर मार्केटबाट निस्केको पैसा अहिले फेरि एकचोटि इन्जेक्ट भयो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? जस्तै नेपाली व्यापारीले पनि इन्डियाको मार्केटमा कतिले लगानी लगाए नि, नेप्से पछि घटेको बेलामा बाइनेन्समा लगानी लगाए, उसमा लगाए, अब फेरि नीतिगत राम्रो हुँदाखेरि चाहिँ अहिले एक्कासी पैसा कहाँबाट, मन्दी लागेको बेलामा पैसा नदेखेको बेलामा कहाँबाट कहाँबाट निस्केको निस्के निस्केको निस्कै छ नि सर। अब यसलाई चाहिँ के भन्नुहुन्छ हजुर?
यसो नि, अब पैसा मन्दी लागेको बेलामा पैसा छैन त भन्दिनँ, तपाईँ हामीलाई मन्दी लागेको होला, पैसै नभएको त होइन नि त। हिजो 2078 सालको बुलमा जम्मा 4500 अर्ब निक्षेप थियो भने अहिले लगभग 6500 अर्ब, 2000 अर्ब डिपोजिट त भर्खर थुप्रेको डिपोजिट छ होइन। यहाँका लगानीकर्तालाई हामीले पो बजारमा विभिन्न प्रकारले ध्वंस कुरा गऱ्यौँ, एकले अर्कालाई डिबेट गऱ्यौँ, एकले अर्कालाई कालो मोसो लायौँ, एकले अर्कालाई झगडा गऱ्यौँ। तर यहाँ त 2000 अर्ब रुपियाँ त मानिसकै पैसा थियो नि त, डिपोजिट त थियो नि त हामीसँग मानिससँग पैसा। उनीहरूको पैसा मार्केटमा आउँछ कि आउँदैन? मार्केटमा बोलाउनु पर्छ, भुइँमा बोलायो भने उनीहरूलाई बेनिफिटै हुन्छ भनेर हामी त भुइँमै सेयर किनाउन हिँडेको कि उनीहरूलाई सिकाउनु नि पर्छ नि। ल पैसा हुनेले सेयरको भेल्यु तपाईँलाई थाहा छ, तर कसैले किनेन भने त्यसको त फेरि तपाईँसँग अर्को हाल्ने पैसै छैन त कसले किन्ने? एउटा कसैले कसैले किनिदिनु पर्छ। डिमान्ड र सप्लाईको कुरा छ यहाँ होइन।
अहिलेको छ नि सर, अहिलेको जस्तो पहिलाको जस्तै 73 सालको बुल हजुरले भूकम्प पछि आयो भन्नु, इकोनोमिक क्राइसिस पछि आयो, अनि त्यसपछिको बुल हजुरको कोभिडको बेलामा आयो होइन। अहिलेको बुल चाहिँ नि जुन छ नि फरेन पैसा जुन इन्भेस्टमेन्ट नेपालमा त्यो भित्रिनको लागि आएको बुल हो सर यो। अहिलेको मार्केट अब योभन्दा धेरै माथि पुग्छ जस्तो पनि एजम्सन छ सर।
होइन, यस्तो हो, एफआइआई एफपिआईहरूलाई ल्याउने छिराउने खालको रणनीतिक चाल राष्ट्रले गर्यो भने त बजार फरक टाइपले जान्छ, तर त्यो टाइपको बजार छैन होइन, बजार छैन भने अलिक फन्डामेन्टल टाइपमा बजार गएन नि त।
अब जाने हो सर।
बजारमा यहाँ ट्रेड टाइपबाट गयो, जो हाइली स्किल अनि पैसा पनि भएको अपरेटरले बजार चलाए जस्तो भयो नि त। यस्तो बजारमा कसै न कसैलाई रिस्क हुनसक्छ, काहीँ न काहीँ रिटर्नको बेस हो नि त।
Subhash sir,
यो त equity market भएको हुनाले रिटर्न बेस पनि हामीले हेर्नुपर्छ।
Subhash sir,
हामीले चढ्दाखेरि भर्याङ चढ्यौँ, ओर्लिँदाखेरि कहाँ झर्ने, कहाँ टेक्ने, चढ्दाखेरिको समाउने हाँगो, ओर्लिँदाखेरिको कहाँ टेक्ने ठाउँ, त्यो आधारहरू भएन भने अलिक अप्ठ्यारो पर्छ कि नयाँ लगानीकर्ताहरूलाई। यस्तो आधार नहुँदा हामी पनि 62 63मा कुनै कम्पनीमा एकमुष्ट हालेको होइन, ठुलो कम्पनीमा हाल्दा नामले चलेको यस्ता कुराहरू चल्थे। त्यस बेला पनि क्लब के अरे ब्रोकर अफिसमा आएर त्यस्ता फेक मानिसहरूले गरेको कुराकानीको आधारमा हामीहरू नोक्सान भएका छौँ नि त। उहिले नै आजभन्दा 20 वर्ष 18 वर्ष अगाडि म त घाटा खाएको छ नि त 20 लाख रुपियाँ। यस्तो घाटा उनीहरूलाई हुन्छ कि होइन? अब त्यो त सिक्दै जाने बुझ्दै जाने भन्छु म आफूले भने।
सुभाष सर नमस्कार।
अब कैयौँ कुरा खोल्न मिलेन, त्यति कुरा राख्नु।
नमस्कार सर। नमस्कार सुभाष सर, म एउटा धेरै बेर थिएँ नि तल बसिरहेको थिएँ, यसो फेरि माथि आउनु मन लागिहाल्यो किन किन, अनि बानी खराब छ मेरो पनि। अनि मलाई त 73 साल र अस्ति भर्खरको कोरोनाको 78को गफ गर्नुभयो होइन साथीहरूले। 73को बुल त मैले देखेको सर खासै ओरिजिनल लाग्दैन, किन भन्दाखेरि सर त्यतिखेर चाहिँ सबै पैसा चाहिँ कोभिडले गर्दा के अरे सरी भूकम्पले गर्दाखेरि चाहिँ हजुरको चाहिँ नन लाइफ सेक्टर चाहिँ एकदम बुल आएको हो, नन लाइफलाई बुल आएको हो। त्यतिखेर नन लाइफको चाहिँ इपिएस सबै राम्रो हुन्छ भनेर आएको बुल हो। त्यसरी न बैङ्कले सपोर्ट गर्दै हो न अरू चाहिँ एकदम मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्ने कम्पनीले बुल लिएर आइदिया हो, त्यो नटिके जस्तो लाग्छ। अनि अस्ति 78 सालको चाहिँ जुन आयो नि सर यो कोभिडको बुल, यो कोभिडको बुल त म त एकदम बुलै मान्दिनँ। किन भन्दाखेरि नि सर यो त सबै हाइड्रो अनि त्यस पछाडि फाइनान्सहरूले लिएर आएको, जसको चाहिँ केही पनि बजारमा दिन सक्ने क्षमतै राख्दैन, तिनीहरूले ल्याइदिया बुल हो सर, बैङ्कले त ल्याइदिया होइन। तर यसपालिको बुलमा चाहिँ अलिकति विश्वास मलाई के लागेको छ भने नि सर, यसपालिको बुलमा 73 सालको बुलमा चाहिँ के अरे हजुरको चाहिँ नन लाइफ जुन चाहिँ सेक्टर बढ्न सक्छ, जहाँ चाहिँ पैसा धेरै आउँछ भनेर लिएर आइदियो। 78मा लिएर आइदियो, फेरि दोहोऱ्याएर भनेको छ है मैले, लिएर आइदियो हाइड्रो र यो फाइनेन्स, जसले चाहिँ बुल ल्याउनै सक्दैन कहिले पनि, उनीहरूको क्यापेसिटी नै छैन बुल ल्याउने, एउटा मार्केटलाई सस्टेन गर्न सक्ने, बोनस पचाउन सक्ने छैन। बिचमा गरिदियो अलिकति माइक्रो फाइनेन्सले सपोर्ट गरिदियो हो सर। यसपालि चाहिँ मलाई किन किन सर बैङ्क बढेको हिसाबले चाहिँ यसपालिको बुल चाहिँ सस्टेन हुन्छ कि जस्तो लागिरहेछ सर। अब यो भन्दा भन्दै साथीहरूले फेरि अहिले चिच्याउन थालिहाल्छन्, अब म त के भन्नु सर।
यस्तो कम्पनीको मजबुतको आधारले नै हामीले बोल्नुपर्छ। मजबुत company, fundamental sound company, growth भएका कम्पनी, ग्रोथ गर्न सक्ने कम्पनी, भ्यालु बढ्न सक्ने कम्पनी होइन, म्यानेजमेन्ट टिम चाहिँ एकदमै गुड गभर्नेन्स पनि भएको कम्पनी। कहिलेकाहीँ गुड गभर्नेन्स पनि नहुन सक्छ कम्पनीहरूमा होइन। यस्तो कम्पनीमा मानिसहरूको ध्यान गर्यो, त्यस्तो कम्पनीले बुल लिएर आयो अर्थात् त्यस्ता कम्पनीको भ्यालु बढ्यो भने त्यो सस्टेन हुनसक्छ। अब व्यक्तिले बढाएको भनेको आर्टिफिसियल पनि हुनसक्छ फेरि काहीँ होइन। अब आर्टिफिसियल हो भनेर हामीले ठोक्का भन्न चाहिँ सक्दैनौँ, तर आर्टिफिसियल हो कि जस्तो हामीलाई चाहिँ लाग्छ होइन। आर्टिफिसियल भयो भने चाहिँ आर्टिफिसियल अब यति पुऱ्याउँछु, यस्तो गर्छु, यो कम्पनी यस्तो हुन्छ भन्नु त अब भन्न नसकिने कुरा बोलिरहेको छ, जुन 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 मार्केट र नर्म्सको अलिकति विपरीत पनि हो होइन। अब बोल्न जे पाए त्यो पनि बोल्नु नहुने कुरा चाहिँ बोलिएको देखिएको चाहिँ देख्छु म आफूले बजारमा। अब जुन तपाईँले लो ठाउँबाट त्यहाँ आयो, यो आधार त हामीले पहिला पनि गेस गरेका थियौँ। अधिकांश सेक्टरहरू चाहिँ डोमिनेट सेक्टरले प्रत्येक बुल लिएको छ, तपाईँले हेरिहाल्नुभयो। त्यो 65 पछि बेरिस बजारमा नन लाइफको सेयर चाहिँ यो अधिकांश नन लाइफको भाउहरू धेरै मुनि आएको थियो। तथापि शिखर र सगरमाथा इन्सुरेन्स अलिक माथि थिए, 250-300को हाराहारीमा थिए, न त धेरै कम्पनी चाहिँ 100-100भन्दा बिलो नै थिए पार भेल्यु होइन। उनीहरूको नेटवर्थ पार भेल्यु भन्दा चाहिँ मुनि नै आएको थियो मार्केट भेल्यु चाहिँ, त्यस्तो आएको चाहिँ थियो। त्यो डोमिनेट सेक्टर थियो, त्यसले 73मा बुलियो। अब हाइड्रोहरू फेरि पछि तलै आएको थियो, त्यसले अस्तिको बुलमा समात्यो। अहिले पनि नेटवर्कको चाहिँ ब्याङ्क आए, म 100को मुनि चाहिँ आउँदैन भन्ने अनुमान थियो होइन। अब यत्रो मास भएको हुनाले, मास नभएको भए सबले सेयर फ्यालाफ्याल गर्ने भए कसले राख्ने त? तपाईँ हामीले एउटा कुरो बुझिनौँ, एउटा कुरो मजाले बुझ्नु पनि पर्छ कि बजार बुल आयो भन्छौँ अनि बजार बेर आयो भन्छौँ। बुल होस् या बेर होस्, किता त कोही न कोहीसँग थिए होइन। जस्तै नामहरू चेन्ज भयो होला, मालिकका नाम चेन्ज भयो होला, मेरो विचारमा मालिकका नाम चेन्ज भयो होला। बुल वा बियरको दर्ता किताब जहाँ हाम्रो सेयरधनीको नाम, हाम्रो डिम्याट नम्बर लेखेर रजिस्टर गरिएको छ भनौँ, होइन, हामी पहिला पहिला सर्टिफिकेट हुन्थ्यो, त्यो सर्टिफिकेट रजिस्टरमा हाम्रा मानिसहरू चाहिँ चेन्ज भयौँ होला, हामी किताहरू चाहिँ चेन्ज भएन नि क्या। नबिल ब्याङ्कको जति करोड किता बुल बजारमा थियो, बियर बजारमा पनि त्यति नै थियो क्या। 2 वर्षमा 1 वर्षमा त उसले बोनस हेर्दैन, किता त कोही न कोहीसँग थिए। अब किता कोसँग थिए भन्ने कुरा फेरि त्यहाँबाट जोड्नुपर्छ कि हामी सबै सकिएकोसँग बेरिसैका सकेकै सकेकासँग रहेछौँ भने पनि नबढ्न सक्छ। हेर्नुहोस्, स्मार्ट मनीले किनेपछि बजार बढाउनलाई उनीहरूले एउटा कम्पनीको थाहा छ नि, मार्केटिङ भनेको एउटा कम्पनीको फ्याक्ट्री राख्नु कुनै के गर्नु सँगसँगै 10-15% चाहिँ उनीहरूले भोलिको दिनमा मार्केटिङ गर्न विज्ञापन गर्न राख्छ के। सपोज बिग इन्भेस्टरले 40 लाख किता सेयर किन्नु छ, किनो 30 ल 40 लाख ठुलो भने मैले 20 लाख किता सेयर किन्नु छ, कम्पनी बढाउनु छ भने अहिले 15 लाख सस्तैमा किनेर पनि 5 लाख किता ऊ महँगोमा किनिदिन्छ क्या, महँगोमा किन्छ क्या, अलिक माथि माथि पारेर किन्छ क्या, महँगो पारेर, किनभने अरू पनि मानिसलाई आकर्षित गर्नुपर्ने हुन्छ नि त स्मार्ट मनीले पनि होइन। यी हुन्छन्। अब उहाँले जे सोध्नुभयो मैले पनि त्यो सोचेको, धेरैपल्ट मैले क्लब हाउसमा त्यही बोलेको, त्यसले रियालिटी पनि देखिन्छ भन्ने हो। अब त्यति भयो भने पोलिसी मेकरले हामीलाई अलिकति सपोर्टिङ टाइपकै रूपमा लान्छ कि होइन, व्यक्तिगत रूपमा उहाँहरूसँग गफ गर्दा पनि होइन। अब सबै स्पेकुलेटिभ टाइपले बजार हिँड्यो भने उहाँहरू त ब्युरोक्राट्समा बसेको मानिस हो, नेपालमा ब्युरोक्राट्स बसेको मान्छे त खतरा छन् नेपालमा होइन। अब देश चलाएका हुन्छन् होइन, बुझेका हुन्छन् नि त, कहाँ के हान्दा कुन ठाउँमा के लाग्छ भन्ने कुरा बुझेका हुन्छन्। त्यसकारण फन्डामेन्टल कम्पनीहरू मजबुत तरिकाले मजबुत पनि हुँदै बजार पनि बढ्दै गयो भने त्यसलाई चाहिँ नेचुरल देखेर हामीलाई अलिक टाइट कस्दैन कि जस्तो मलाई चाहिँ लाग्छ। तथापि व्यक्तिगत रूपमा युगो धस्नु चाहिँ पोलिसी मेकरले हुँदैन। व्यक्तिगत रूपमा कसैले कमायो भने वा कसैले मनज्ञ आम्दानी स्टक मार्केटबाट गरेको हुनसक्छ, त्यो कुरा थाहा हुनसक्छ, कैयौँ उहाँहरूका पोर्टफोलियोहरू ट्र्याक गरेको हुनसक्छ, हेरिदिएको हुनसक्छ होइन। यी चाहिँ फरक पार्टहरू हुन्। ल धन्यवाद, यतिसम्म बोल्न दिनुभयो, खुसी लागेको छ। नत्र मलाई त यो क्लब हाउसमा बन्द पो गरेको थिएँ त।
Subhash sir, Subhash sir, Subhash sir.
एकछिन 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 चुप लाग्नु न।